छुट जग्गा दर्ता चाहिँ कसरी गर्ने अथवा छुट जग्गा दर्ताको प्रक्रिया के हुन्छ त? छुट जग्गा दर्ता। अब अहिले तपाईँहरूलाई चाहिँ अलिक खुलिरहेको पनि भएर यो चाहिँ तपाईँहरूलाई सोध्न सक्ने क्वेसन भयो होइन र? 2 वर्षको लागि अनरजिस्टर्ड ल्यान्ड भन्छ है। छुट जग्गा दर्ता कसरी गर्ने भनेर चाहिँ जान्न पर्यो। ल, छुट जग्गामा तपाईँहरूलाई ओभरअल जग्गा दर्ता भन्यो भने चाहिँ एक लाइनमा लेख्नु पर्यो, अहिले कसरी लेख्ने म भनौला। अब होइन छुट जग्गा नै भनेर तपाईँहरूलाई 5 नम्बर अथवा 10 नम्बर पनि आउन सकिने होइन र? अब छुट जग्गा दर्ता गर्नको लागि चाहिँ हामीलाई ऐनले केमा व्यवस्था गरेको छ होला, सबैभन्दा पहिलो कुरो त्यसमा भन्नु पर्यो। जग्गा नापजाँच ऐन नियमावली अथवा निर्देशिकामा केमा व्यवस्था गरेको छ? पहिला चाहिँ जुनसुकैको बारेमा आयो भने यो ऐन नियमावली कुराहरू चाहिँ कोड गर्नुपर्छ है। जग्गा नापजाँच ऐनको मैले यहाँ लेखेँ दफा कतिमा, दफा कति, दफा 6 ख, 6 ख। नियमावलीको नियम कति, नियम 10मा, नियम 10मा। अनि निर्देशिका पनि छ नि हामीसित होइन र, 2073 जग्गा नापजाँच तथा श्रेष्ठ अद्यावधिक निर्देशिका 2073 भनेर पनि छ नि होइन र। निर्देशिकाको चाहिँ 20मा व्यवस्था गरेको छ कि यो कुरा चाहिँ। अथवा के के डकुमेन्ट चाहिन्छ भन्यो भने चाहिँ सबैभन्दा डिटेलमा हेर्न मन लाग्यो भने तपाईँले निर्देशिकाको 20मा गएर हेर्नुपर्छ। के के चाहिन्छ तपाईँले त्यसमा चाहिँ के के डकुमेन्टहरू चाहिन्छ भनेर 20को 1मा दिएको छ। यति कुरा चाहिँ के केमा व्यवस्था गरेको रहेछ भन्ने कुरा सबैभन्दा पहिला जग्गा नापजाँच ऐन भन्यो भने 6 खमा, नियमावलीको चाहिँ नियम 10मा र निर्देशिकाको 20मा चाहिँ व्यवस्था गरेको छ। अब कस्तो जग्गालाई छुट जग्गा भन्ने त? निर्देशिकाको 2073को 20मा तपाईँहरूलाई यसको के डेफिनेसन दिएको छ, कस्तो जग्गालाई चाहिँ छुट जग्गा भन्ने भनेर निवेदन के अरे डेफिनेसन दिएको छ। दुईटा कुरा हुन सक्ने भयो, एउटा नापजाँच भए पनि दर्ता हुन छुटेको, अर्को भनेको चाहिँ नापजाँच हुन पनि छुटेको र दर्ता हुन पनि छुटेको। दुवै जग्गालाई के भन्ने भयो त? छुट जग्गा भन्ने भयो। अब छुट जग्गा हुनको लागि के हुनुपर्छ भन्दाखेरि उसँग पहिला चाहिँ जस्तै तपाईँले दोहोरो नापीमा अहिले चाहिँ हालसाबिक गर्ने बेला छुट्यो भने पहिलाको प्रमाण त हुन्छ नि होइन र? हो त्यो प्रमाणहरू चाहिँ हुनु पर्यो क्या। भनेको हामीले के भन्नु पर्यो रे? नापजाँच हुँदा छुट भएको, नापजाँच हुँदा छुट भएको वा नापजाँच भए पनि, जाँच भए पनि दर्ता हुन छुट भएको जग्गालाई छुट जग्गा भनिन्छ भनेर लेख्नु पर्यो क्या। त्यो नापजाँच भएको पनि नभएको पनि हुन सक्ने भयो, नापजाँच भएको पनि हुन सक्ने भयो, दुवै हुन्। नापजाँच हुन छुट भएको पनि हुन सक्ने भयो, अब छुटै भएको छ भने दर्ता हुने कुरै भएन, अथवा नापजाँच भए तापनि दर्ता हुन छुट भएको जग्गालाई के भनिन्छ त? छुट जग्गा भनिन्छ। अब छुट जग्गा दर्ता गर्नको लागि निर्देशिका 2073को कतिमा भएको यो डकुमेन्ट अनुसार रे? निर्देशिका 2073को 20/1मा, 20/1मा है, 20/1मा भएको उल्लेख भएको भन्नुहोस् न, 20/1मा उल्लेख भएको कागजात सहित है फेरि सहित कहाँ निवेदन दिने होला त? अब नापी गोस्वारामा अथवा चाहिँ नापी गोस्वारा भने तपाईँहरूलाई मैले के के बुझ्ने भनेको छ?
निवेदन दिने, यसरी चाहिँ लेख्नु पर्यो हो। नापी गोसारामा के गर्ने त? उल्लेख भएको कागजसहित नापी गोसारा निवेदन दिने। अब यसरी निवेदन दियो भने सो उपर कारवाही चाहिँ कसले गर्ने त? अब सो उपर कारवाही भनेको चाहिँ त्यसको निर्णय चाहिँ कसले गर्ने त भनेको चाहिँ यसको लागि समितिको एउटा व्यवस्था गरेको छ। छुट जग्गा दर्ता समिति भनेर दिएको छ। छुट जग्गा दर्ता समिति सम्बन्धी व्यवस्था चाहिँ केमा उल्लेख गरेको छ होला? नियम 11 को समिति पेस गर्ने। र नापी गोस्वाराले के गर्ने त? नागो लेखेर नापी गोस्वाराले आवश्यक डकुमेन्ट सहित एक कागजात अथवा डकुमेन्ट सहित नियम 11 को समितिमा पेश गर्ने। अब नियम 11 को समितिमा चाहिँ कति सदस्यीय समिति छ भनेर पनि तपाईँहरूले रिटर्नमा छुट जग्गा मात्रै भनेर आयो भने चाहिँ लेख्नु पर्यो, होइन जग्गा दर्ता मात्रै भन्यो भने चाहिँ नियम 11 को समिति भनेपछि सकियो। कति सदस्यीय समिति हुन्छ होला? ल म यतापट्टि गएँ है त। कति सदस्यीय समिति हुन्छ होला? 5 सदस्यीय समिति हुन्छ। एक नम्बरमा को हुने भयो त? जस्तै नापी गोस्वारा प्रमुख अथवा नापी कार्यालय प्रमुख, नापी गोस्वारा प्रमुख, नापी गोस्वारा प्रमुख के त? अध्यक्ष। नापी गोस्वारा प्रमुख के त? अध्यक्ष। अनि सदस्यको चारजना को को हुने? मालपोत अधिकृत, अधिकृत के त? सदस्य, मालपोत अधिकृत सदस्य। जी प्रकार जिल्ला प्रशासन कार्यालयको अधिकृत, जिल्ला प्रशासन कार्यालयको अधिकृत सदस्य। अनि अरू चाहिँ जिल्ला वन कार्यालय, जिल्ला वन कार्यालय अधिकृत के नै हो त फेरि? सदस्य नै। अनि अर्को चाहिँ एकजना सम्बन्धित गाविस वा नगरपालिकाको अध्यक्ष, वडा अध्यक्ष अथवा प्रतिनिधि भनौँ न, स्थानीय प्रतिनिधि भन्नुहोस् ल, स्थानीय प्रतिनिधि के हुने भयो त? सदस्य नै हैन, सदस्य गरेर 5 सदस्यीय समिति हुने भयो। अब यति सदस्य भइसके पछाडि अब के गर्ने होला त? समितिमा त गयो, यदि समिति सदस्य यदि समिति हुने भयो भने चित्त नबुझ्ने पक्ष छ भने उनीहरूलाई निवेदन दिनको लागि कति दिनको समय हुन्छ होला त? भनेको चाहिँ चित्त नबुझ्ने पक्षले चाहिँ कति दिनभित्र? 35 दिनभित्र अदालतमा नगएमा उक्त निर्णय नै के हुनेछ त? अन्तिम निर्णय हुनेछ। चित्त नबुझ्ने पक्षले 35 दिनभित्र अदालतमा उजुरी नगरेमा उक्त समितिको निर्णय नै अन्तिम निर्णय हुनेछ भनेर चाहिँ भन्नु पर्यो। यतिसम्म चाहिँ आउनु पर्यो। तपाईँले छुट जग्गाको बारेमा लेखेको कुराहरू चाहिँ यतिसम्म चाहिँ तपाईँहरूले के गर्नु पर्ने त? यति कुराहरू चाहिँ मेन्सन गरेको हुनुपर्छ। अब बेनिसा जग्गा अथवा सुवासी जग्गा भनेको कस्तो जग्गा हो अथवा यसको दर्ता गर्ने प्रक्रिया के हुन्छ भन्ने विषयमा चाहिँ तपाईँले छुट जग्गाको जसरी नै के गर्नु पर्यो त? पढ्नु पर्यो। सबैभन्दा पहिला बेनिसा जग्गा भनेको चाहिँ कस्तो जग्गा होला? मैले तिनवटा कुरा भनेको थिएँ। सबैभन्दा पहिला परिभाषा, अनि त्यसको चाहिँ व्यवस्था के छ ऐनमा, र अनि अहिलेको चाहिँ हामीले अहिले हालको अवस्था के छ, कसरी चाहिँ हामीले त्यसलाई चाहिँ दर्ता गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ लेख्नु पर्यो होइन। सबैभन्दा पहिला कस्तो जग्गालाई बेनिसा अथवा सोबासी जग्गा भन्नु होला? सो भनेको चाहिँ आफै, बासी भनेको बसोबास गरेको एउटा, अथवा हामीले बे भनेको थियौँ, बे प्लस निस्सा, निस्सा भनेको प्रमाण, बेनिस्सा भन्यो भने प्रमाण नभइकन, भनेपछि प्रमाण नभइकन के गरेको त आफै बसोबास गरेको जग्गा, यसरी भन्न त पाइएन होला। अब कस्तो जग्गालाई बेनिस्सा जग्गा भनिन्छ भने चाहिँ तपाईँहरूलाई जग्गा नापजाँच ऐनको कतिमा भनेको छ, यसको डेफिनेसन चाहिँ जग्गा नापजाँच ऐनको कतिमा भनेको छ त? के के कुराहरू हुनुपर्छ? जस्तै सो भनेको आफै भयो, आफै भयो, बासी भनेको बसोबास गरेको, बसोबास गरेको, बे भनेको चाहिँ प्रमाण नभइकन, निस्सा भनेको त प्रमाण, प्रमाण नभइकन बसोबास गरेको, यति मात्रै भनेर त भएन। अब यसको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो जग्गा नापजाँच ऐनको व्यवस्था सँगसँगै यो हुनको लागि के के कुराहरू हुनुपर्छ भनेर चाहिँ लेख्नु पर्यो है त। एउटा भनेको सबैभन्दा पहिलो काम भनेको दर्ता तिरो केही नभइकन, दर्ता तिरो केही नभइकन, दर्ता तिरो केही नभइकन परापूर्वकालदेखि भनेको चाहिँ कम्तीमा 15 वर्ष, कम्तीमा 15 वर्ष दर्ता प्रमाण के दर्ता तिरो नभइकन कम्तीमा परापूर्वकालदेखि अथवा कम्तीमा 15 वर्ष देखि अथवा कम्तीमा 15 वर्ष हकभोग गरेको के को आधारमा भन्यो भने घरायसी लिखतको आधारमा, घरायसी लिखतको आधारमा, लिखतको आधारमा, घरायसी लिखतको आधारमा कम्तीमा 15 वर्ष हकभोग गरेको हुनु पर्यो। घरायसी लिखत भनेको पहिला पनि त केही न केही त डकुमेन्ट त होला नि होइन र? हकभोग गरिआएको जग्गालाई चाहिँ के भन्ने त बेनिसा जग्गा भन्ने भयो। यति मात्रै भएर भयो त। अब यो जग्गालाई लिएर चाहिँ यो 15 वर्षभित्र उसले भोग गर्दाखेरि चाहिँ के भएको हुनु भएन भन्दाखेरि चाहिँ यो अवधिमा कुनै पनि अदालतमा त्यो सो लिखतलाई लिएर अदालतमा कुनै नालिस उजुरी परेको हुनु भएन भनेको चाहिँ सो अवधिमा र सो अवधिमा अदालतमा निवेदन भनेको है नालिस वा नालिस उजुरी उजुर नपरेको जग्गालाई चाहिँ बल्ल हामीले के भन्ने रहेछौँ त सोबासी जग्गा भनेर चाहिँ भन्ने रहेछौँ। यति कन्डिसन भयो भने बल्ल हामीले यसो जग्गालाई के भन्छौँ त सोबासी जग्गा, सोबासी जग्गा भनेर चाहिँ भन्न पाइने भयो। सबैभन्दा पहिले डेफिनेसन दिनु पर्यो, यति कुराहरू चाहिँ तपाईँहरूको चाहिँ कम्पलसरी आउनु पर्यो। भनेको चाहिँ दर्तातिर उसमा केही पनि हुँदैन, एक नम्बर पोइन्ट हो। तर के गरेको हुन्छ भन्दाखेरि कम्तीमा 15 वर्षसम्म परापूर्वकालदेखि के हुन्छ हकभोग गरेको हुन्छ। के को आधारमा भने घरायसी लिखतको आधारमा। त्यसले चाहिँ आफ्नो हक जानेर के गरेको हुन्छ त कम सो अवधिमा हकभोग गरेको हुन्छ र सो अवधिमा के गरेको हुन्छ त अदालतमा कुनै नालिस उजुरी नपरेको जग्गालाई चाहिँ बल्ल के भन्छ त हामीले के भन्ने भयो त सोबासी अथवा चाहिँ बेनिसा जग्गा भन्ने भयो। यति कुराहरू चाहिँ के हुनु पर्यो त मिट हुनु पर्यो। सोबासी अथवा बेनिसा हुनको तपाईँहरूले अब यसैलाई मिलाएर भन्नु यिनै पोइन्टहरूलाई कम्तीमा यी पोइन्टहरू नछुट्ने गरी चाहिँ के गर्नु पर्यो त लेख्नु पर्यो। अब यसको लागि हाम्रो जग्गा नापजाँच ऐनमा केमा व्यवस्था गरेको छ होला त? दफा 6(5 मा, दफा 6(5 मा व्यवस्था गरेको छ भने नियमावलीको अथवा निर्देशिकाको कतिमा छ त? निर्देशिका कतिमा छ भन्दाखेरि 18 मा चाहिँ। निर्देशिका भने 2073को, 2073को कतिमा छ त? 18 मा व्यवस्था गरेको छ। कसरी दर्ता गर्ने भनेर चाहिँ 18 मा चाहिँ के गरेको त व्यवस्था गरेको छ। अब हामीले परिभाषा भन्यौँ, यसमा चाहिँ ऐनको व्यवस्था के छ भनेर भन्यौँ, ऐनले चाहिँ व्यवस्था गरेको छ भनेर भन्यौँ। अब हामीले अहिलेको अवस्था अहिले चाहिँ कसरी दर्ता गर्ने त भनेर त्यो कुराहरूमा लाग्नु पर्यो है त। यसको दर्ता गर्ने प्रक्रिया चाहिँ के हुन्छ होला? सबैभन्दा पहिला निवेदन कहाँ दिने? यसको लागि जग्गा दर्ता गराउन आएमा के गर्नु पर्यो त?
नापी टोलीमा उसले के गर्ने भयो त? निवेदन दिने भयो। नापी टोलीमा के गर्ने त? निवेदन दिने भयो। नापी टोलीमा निवेदन दिइसके पछाडि चार किल्ला र चार किल्ला भनेको के हो? वरिपरिको साँसदियारेको जग्गाहरू के, अथवा तपाईँले यो जग्गा भन्यो भने यसको चाहिँ वरिपरिको जग्गाहरू कुन छन् त? चार किल्लाको पूर्व पश्चिम उत्तर दक्षिणको चाहिँ कुन कुन जग्गाहरू छन् त? हो, चार किल्ला र जग्गा धनीको विवरणसहित कति दिने सूचना प्रकाशित गर्ने त? अब छुट जग्गा जस्तो पछाडि सूचना प्रकाशित गर्ने होइन, यसमा चाहिँ पहिले जग्गा धनीले निवेदन दिइसके पछाडि के गर्ने त? नापी टोलीले, कसले भन्दाखेरि नापी टोलीले के गर्ने त? सूचना प्रकाशित गर्ने। कति दिने भन्यो भने 21 दिने भने पछाडि यसरी जग्गा दर्ता गराउन आएमा, दर्ता गराउन आएमा जग्गा धनी जग्गा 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 धनी र चार किल्लाको विवरणसहित चार किल्लाको विवरणसहित कति दिने सूचना प्रकाशित गर्ने त? 21 दिने सूचना प्रकाशित गर्ने। अब यो चाहिँ तपाईँहरूलाई धेरै सोधिरहेको क्वेसन होइन। बेनिसा अथवा स्वाभाविक जग्गाको लागि कति दिने सूचना भन्यो भने चाहिँ 21 दिनमा दाबीको सूचना प्रकाशित गर्ने। कस्तो ठाउँमा सूचना प्रकाशित गर्ने? तपाईँहरूलाई एनमा बकाइदा लेख 6 को 5 मा लेखेको छ, कहाँ कहाँ भन्नु पर्यो? जग्गाको मोही, जग्गाको मोहीलाई जानकारी दिनु पर्यो, साँस सदियाहरूलाई दिनु पर्यो र आवाज जवाब हुने ठाउँमा के गर्नु पर्यो त? सूचना जारी गर्ने। भनेको चाहिँ नापी टोलीले, कसले भन्दा नापी टोलीले को कसलाई भन्यो भने सो जग्गाको को को भन्नु पर्यो? मोही, यदि मोही छ भने मोही, साँस सदियार, साँस सदियार समेत धेरैजनाको आवत जवत हुने ठाउँमा, एकछिन है त, धेरैजनाको आवत हुने ठाउँमा टाँस गर्ने। र अब धेरैजनाको आवजात हुने ठाउँमा टाँस त गर्ने भयो, यो सँगसँगै के गर्ने भयो भन्दा स्थानीय निकायलाई पनि के गर्नुपर्छ? लिखित जानकारी दिनुपर्छ र सोको जानकारी स्थानीय निकायलाई दिने। कसैको उजुरी परेन भने के गर्नु पर्यो त? सो जग्गाको सरजमिन मुचुल्का गराई अब केमा चाहिँ पेस गर्ने होला, कसले दर्ता गर्ने होला त? दर्ता गर्ने अधिकारी चाहिँ को होला भन्दाखेरि नेपाल सरकारले तोकिएको समिति वा अधिकारी छेउ जाहेर गरी भनेको छ है। त्यो चाहिँ अब नेपाल सरकारले तोकिएको समिति भनेको छुट जग्गा दर्ता समिति पनि हुन सक्यो अथवा चाहिँ कुनै एकजना व्यक्ति पनि हुन सक्यो अधिकारी भनेको। के हुने भयो त? कुनै उजुरी नपरेमा 21 दिनको टाइम सकिसके पछाडि है, अब कुनै उजुर नपरेमा नेपाल सरकारले तोकेको समिति वा अधिकारी छेउ जाहेर गर्ने भन्यो भने पेस गर्ने भनेको है, जाहेर गर्ने भन्नु पर्यो ल।
ल, अब यसमा चाहिँ पहिला नै के हुन्छ भन्दाखेरि 21 दिनको सूचना दिइसकेको हुन्छ हकदाबीको लागि, त्यही भएर पछि फेरि हामीले 35 दिने सूचना जारी गरिराख्नु आवश्यक परेन। 21 दिनभित्र कसैले हकदाबी गर्यो भने नै के हुने भयो त? त्यसैबाट के हुने भयो त? जग्गा दर्ता काम चाहिँ के हुने त? रोकिने भयो। जाहेर गर्ने र निजको नाउँमा दर्ता गर्ने र निजको नाउँमा दर्ता गर्नेछ भन्नु पर्यो। अब सरकारी वा सार्वजनिक जग्गा चाहिँ दर्ता हुन्छ कि हुँदैन अथवा कसरी गर्ने होला त? तपाईँहरूलाई जग्गा नापजाँच ऐनको अथवा नियमावलीको केमा व्यवस्था गरेको छ होला सरकारी सार्वजनिक जग्गाको चाहिँ दर्ता चाहिँ कसको नाउँमा गर्ने अनि र पूर्जा चाहिँ कसलाई हस्तान्तरण गर्ने, दुईटा कुरो, कसलाई चाहिँ हस्तान्तरण गर्ने, कसको नाउँमा दर्ता गर्ने भनेर चाहिँ जान्नु पर्यो। भनेको चाहिँ सरकारी सार्वजनिक जग्गाको लागि चाहिँ तपाईँहरूलाई हामीलाई नियम कतिमा व्यवस्था गरेको छ त? नियम कतिमा व्यवस्था गरेको छ? नियम 15मा व्यवस्था गरेको छ। नियम 15मा व्यवस्था गरेको छ। म सिधै डेफिनेसनमा गइनँ, तपाईँहरूलाई सुरुमा नै दिएको छ डेफिनेसन भनेर। ऐनको डेफिनेसन एकचोटि सरै हेर्नु होला है त। नियम 15मा निर्देशिका कतिमा छ त? निर्देशिका कतिमा दिएको छ त? निर्देशिका कतिमा छ त? 2073 कतिमा छ? 73 कतिमा छ त? 17मा चाहिँ दिएको छ है। हो, 17मा दिएको छ। सरकारी वा सार्वजनिक जग्गा दर्ता देहाय बमोजिम हुनेछ भनेर दिएको छ। देहाय बमोजिम भनेको के हो त भन्दाखेरि देहाय बमोजिम भनेर तिनवटा कन्डिसन दिएको छ, क ख ग गरेर तिनवटा कन्डिसन दिएको छ होइन। भनेको चाहिँ स्वामित्व खुलेको प्रमाण भई वा नभई सरकारी कार्यालयले भोग गरेको छ भने, जस्तै कुनै कार्यालय चाहिँ सरकारी कार्यालयले चाहिँ भोग गरिरहेको छ भने सोही कार्यालयको नाममा, जस्तै नापी कार्यालय कुनै कार्यालयले चाहिँ सरकारी कुनै चाहिँ नापी कार्यालयले भोग गरिरहेको छ भने सोही कार्यालयको नाममा नेपाल सरकार नापी कार्यालय फलानु भनेर लेख्नु पर्यो होइन। एउटा कन्डिसन भनेको सम्बन्धित कार्यालयको नाममा दर्ता गर्नुपर्ने भयो। वन छ भने, सरकारी वन छ भने फेरि व्यक्तिको पनि वन हुनसक्छ, सार्वजनिक पनि हुनसक्छ होइन र। सरकारी वन क्षेत्र कसको नाममा? नेपाल सरकारको नाममा। नेपाल सरकार वन भनेर लेख्नु पर्यो। र क र ख को बाहेकको सरकारी जग्गा, क र ख बाहेकको सरकारी जग्गा कसको नाउँमा त? बाहेकको सरकारी जग्गा नेपाल सरकारको नाममा दर्ता गर्नु पर्यो। ल, यसरी चाहिँ तिनवटा कन्डिसनहरू तपाईँहरूलाई दिएको छ। अब दर्ता त गर्ने, दर्ता गरेर पूर्जा चाहिँ कसलाई हस्तान्तरण गर्ने त? मैले यसैमा चाहिँ जोडिहालेँ, तपाईँहरूलाई पछि पूर्जा वितरणमा पनि भिन्दै आउन सक्छ, तर मैले अहिले नै यसैमा आइरहेको भएर सोको जग्गा धनी दर्ता प्रमाण पूर्जा कसलाई दिने त? तपाईँहरूले एमसिक्यूमा सोधेको क्वेसन पनि होइन, एक दुईचोटि सोधेको क्वेसन। जग्गा धनी दर्ता प्रमाण पूर्जा कसलाई दिने त अब भन्दाखेरि दुईटा कन्डिसन छ। एउटा भनेको चाहिँ भोग गरेको, स्वामित्व खोलेको चाहिँ स्वामित्व खोलेर भोग गरेको छ भने चाहिँ भोग चलन गरेको भए सरकारी सार्वजनिक जग्गा, सरकारी कार्यालयले भोग चलन गरेको भए, सरकारी कार्यालयले भोग चलन भए सोही कार्यालयमा। र यदि भोग गरेको छैन अन्य जग्गाको चाहिँ कहाँ दिने हो त? अन्य जग्गाको चाहिँ कता होला दिने, केमा होला त? सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा भन्नु है त। सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा है त। जिपर काम गर्नुपर्छ। यो चाहिँ के गर्छ त? पूर्जा हस्तान्तरण, पूर्जा हस्तान्तरण है। पूर्जा हस्तान्तरण कसलाई गर्ने भन्दाखेरि चाहिँ यसरी यदि सरकारी कार्यालयले कुनैले भोग गरेको छ भने सोही कार्यालयले दिनु पर्यो, भोग गरेको छ भने अन्य चाहिँ सरकारी के गर्ने भयो त, अन्य चाहिँ जग्गाहरूको चाहिँ के गर्नु, सरकारी अथवा सार्वजनिक कसलाई दिने भयो त सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा बुझाउनु पर्यो। र तपाईँहरूलाई चाहिँ सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा चाहिँ सोधेको थियो, एमसिक्यूमा सोधेको क्वेसन, त्यो चाहिँ याद गर्नु पर्यो है त। ल यति गरेपछि तपाईँहरू के हुन्छ, बल्ल जग्गा दर्ताको चाहिँ के हुन्छ त, सबै काम चाहिँ सकिन्छ। तपाईँहरूलाई सरकार के अरे जग्गा दर्ताको बारेमा लेख्नुहोस्, जग्गा दर्ता प्रक्रिया भन्यो भने चाहिँ अथवा जग्गा दर्ताको बारेमा भन्यो भने चाहिँ यति पोइन्टहरूमा रहेर के गर्नु पर्यो, तपाईँले चाहिँ एन्सर चाहिँ लेख्नु पर्यो। जस्तै 1 नम्बरमा यो सूचनाको बारेमा, 2 नम्बरमा के अरे 2 नम्बरमा चाहिँ तेरो मेरो र तेरो मेरो भन्दा बाहेकको कुरा लेख्नु पर्यो, 3 नम्बरमा दोस्रो पटक सूचना कुरा लेख्नु पर्यो, 4 नम्बरमा छुट जग्गा दर्ता, 5 नम्बरमा सोबासी अथवा बेनिस्सा, 6 नम्बरमा सरकारी वा सार्वजनिक कुराहरू चाहिँ के गर्नु पर्यो त, उल्लेख गर्नु पर्यो। यति।